हाम्रो यो साझा यातायातमा चाहिँ चढिसकेको छ। हजुर। अब चाहिँ हामी चाहिँ लाग्नै लाग्छ, गाडीमा चढिसक्यौँ गाइजहरू होइन। अब उतै हामी उतै भेट्नेछौँ भृकुटी मण्डपमा गाइजहरू। हजुर। यहाँ हाम्रो आर्मीको दाईहरू हुनुहुन्छ, स्वागत छ उहाँहरूलाई पनि मेरो भ्लगमा। थियौँ होइन, यो आएको अनि यताबाट चाहिँ ठ्याक्कै आइसकेका छन् सबैजना यहाँ टी सर्ट टोपीहरू।
अध्यक्ष तथा सक्षमता विकास समाज नेपालमा कार्यक्रम व्यवस्थापकको रूपमा कार्यरत छु। म थोरै मेरो गाउँको बाट सुरु गर्दछु। मेरो घर जाजरकोट जिल्ला, एकदमै दुर्गम ठाउँ, जाजरकोट जिल्लाको शिवालय गाउँपालिकामा पर्छ। म जन्मेको 6 महिनापछि पोलियोबाट ग्रसित भएर अपाङ्गता हुन पुगेको। मलाई गाउँमा मेरो समाज, मेरो परिवारले अपाङ्गता भइसकेपछिको व्यवहारले गर्दाखेरि म सायद अर्कै ग्रहबाट आएको व्यक्ति सरह ठान्दथे। मेरो पछि खगेन्द्र नवजीवनबाट पढाइ सुरु गरेँ। जुन दिनदेखि म यो व्हिलचेयर प्राप्त गरेँ, त्यो प्राप्त गरिसकेपछि मैले थुप्रै अवसरहरू देख्ने र
अहिले चाहिँ हाम्रो भाइहरू भर्खर आउँदैछ, हेर्नु त, चार पाङ्ग्रे स्कुटीमा चढेर गाइजहरू, चार पाङ्ग्रे। हाम्रो अहिले र्याली चाहिँ सुरुवात भइसकेको छ गाइजहरू। ल, र्याली सुरुवात भइसकेको छ गाइजहरू। ल, अब हाम्रो व्हिलचेयर गइसक्यो। अब चाहिँ चार पाङ्ग्रे स्कुटी हाम्रो। ल, लाइनमा जाउँ ल, लाइनमा ठ्याक्क ल। भरतजी लाइनमा। ल, अब चाहिँ अघि चाहिँ हाम्रो व्हिलचेयरहरू गइसकेको छ भने अब चार पाङ्ग्रे स्कुटीमा पनि हाम्रो र्याली हुँदैछ गाइज। ल गाइजहरू, अब हाम्रो चाहिँ कोही कुनै व्यक्तिहरू यदि यात्रा गर्दाखेरि होइन, जुन व्हिलचेयरहरू पाङ्ग्रा गुडाउँदाखेरि चाहिँ केही समस्या पऱ्यो भने चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हाम्रो एम्बुलेन्सहरू पनि सँगसँगै हाम्रो पछि पछि जाँदैछ गाइजहरू। ल। ल, हाम्रो यहाँ चाहिँ व्हिलचेयरवाला गाडी हो है, व्हिलचेयरवाला गाडी।
अहिले चाहिँ हाम्रो इन्टरनेसनल व्हिलचेयर र्याली निस्किसकेको छ। यो चाहिँ भद्रकाली चोकमा हाम्रो व्हिलचेयर युजरहरूलाई चाहिँ हामीले चाहिँ उपयुक्त व्हिलचेयर, पहुँचयुक्त नेपाल, स्वतन्त्र जीवन र समानताको हाम्रो अधिकार भन्ने नाराका सहित हाम्रो व्हिलचेयर र्याली चाहिँ बृहत हुँदैछन् साथीहरू। गाइजहरू देख्न सक्नुहुनेछ। हेलो दिदी, ल बाई बाई। कसले ठोक्यो? हेलो, ल बिस्तारै बिस्तारै देख्नुहुनेछ। आज चाहिँ हामीले हाम्रो अधिकारको माग गर्दै यसरी नेताहरू चाहिँ हाम्रो घर घरमा गाउँ गाउँमा गएको छन् होइन, भोट चुनाव माग्नलाई, भोट माग्नलाई भने हामीलाई चाहिँ उपयुक्त व्हिलचेयर, पहुँचयुक्त नेपाल, स्वतन्त्र जीवन र समानताको अधिकार भन्दै हामी चाहिँ यहाँ चाहिँ अब हाम्रो भृकुटी मण्डप परिक्रमा, भृकुटी मण्डपबाट निस्केर हामी परिक्रमा गर्दैछौँ गाइजहरू। यहाँ शहीद गेटमा आइपुग्यौँ गाइजहरू। हाम्रो र्याली चाहिँ शहीद गेटमा हुँदैछ। शहीद गेटमा, हेलो, शहीद गेटमा है टक्क लाग्यो। र अहिले चाहिँ हाम्रो धरहरा शहीद गेट क्रस गरिसकेको छ गाइजहरू। देख्न सक्नुहुन्छ धरहरा, नयाँ धरहरा। तर अपाङ्गता मैत्री चाहिँ मलाई नभएको जस्तो फिल हुन्छ। लिफ्ट त छ होइन, तर लिफ्टसम्म चढ्नुको लागि चाहिँ हामीलाई चाहिँ बोकेर चढाउनु पर्छ गाइजहरू। धरहरामा चाहिँ हाम्रो आशिष भ्लग हो। साथीहरू म चाहिँ यहाँ आइसकेँ होइन, आइपुगिसकेँ। अब भृकुटी मण्डप छिर्ने गेटमा छौँ होइन। अब हाम्रो र्यालीहरू चाहिँ उता आउँदैछन् गाइजहरू। त्यहाँ ठ्याक्कै त्यहाँ आइपुग्यो ल, यता आउँदैछन्, यता हामीलाई चाहिँ आउँदै हुनुहुन्छ र्याली। अब तिन पाङ्ग्रे स्कुटीहरू चाहिँ आइपुगिसकेको जस्तो छ। तिन पाङ्ग्रे स्कुटी हाम्रो आइपुगे साथीहरू। अब व्हिलचेयर युजर पनि आउँदैछन् है गाइजहरू। गाडी चाहिँ आइपुगिसकेको छ गाइजहरू। यहाँ त गाडीले डिस्टर्ब गरे यार साथीहरू। हाम्रो सरहरू आइपुगिसक्नुभयो गाइजहरू। ल हाम्रो र्याली चाहिँ भित्र प्रवेश भइसकेको छ गाइजहरू। हाम्रो र्याली सिद्धिएको छ गाइजहरू, देख्न सक्नुहुनेछ। र्याली चाहिँ एक सेल हानेर हामी आइसक्यौँ गाइजहरू। ल हाई दिदी।
हामीले चाहिँ भृकुटी मण्डपबाट निस्किएर चाहिँ पुरा टुँडिखेललाई एक राउन्ड लगाएर आएर चाहिँ एकदम खुसियाली साथ नाच्यौँ, गायौँ अनि एकदम रमाइलो गऱ्यौँ। र अनि केएफसीले दिएको होइन, केएफसी खायौँ एकदम मिठो मानेर। अनि त्यसपछि फेरि साझा यातायातमा चढेर हामी हाम्रो वासस्थानतिर आयौँ भने अन्य साथीहरू चाहिँ आफ्नो स्थानमा जानुभयो।